हुनुहुन्छ र म काठमाडौँ नेपालगञ्ज आउने जाने गरिरहेको छु। र प्रीति सरले मलाई यो कार्यक्रमको निम्ति लगभग एक महिना अगाडि नै उहाँले मलाई जानकारी गराउनु भएको थियो। र त्यही अनुसारले म तपाईँको सामु आज उपस्थित हुन पाएको छु। खुसी लागेको छ तपाईँहरूसँग म यो खास यो नुवाकोटमा यो ठाउँमा चाहिँ म पहिलोचोटि नै हो। म जसरी आउँदै गर्दाखेरि त्यो बाटोघाटोको त्यो डाँडा काँडा होइन, पहाडहरू, बेसीहरू अनि हरियाली जङ्गलहरू हामी एकदमै आनन्द लिँदै आइराखेका थियौँ होइन। मेरो मिसेस अनि मेरो छोरा अनि हाम्रो एकजना म्याम लगायत अनि हाम्रो आदरणीय हाम्रो बुलेट आमा भनेर चिनिनुहुन्छ होइन। उहाँ अगाडि अगाडि बुलेटमा, हामी पछाडि पछाडि गाडीमा, कहिले उहाँ अगाडि कहिले हामी पछाडि, एकदमै रमाइलो आनन्द मनाउँदै सुन्दर मनोरम दृश्यहरूको अवलोकन गर्दै हामी आइपुग्यौँ र एकदमै खुसी आनन्द साथ हामी यहाँ आइपुग्न सक्यौँ। र मेरो डिएक्सनको जर्नीलाई म अलिकति यहाँनिर तपाईँको बिचमा राख्न चाहन्छु। र आज मलाई विशेष गरी ज्ञानोथेरापीको बारेमा मेरो टपिक छ है। त्योभन्दा अगाडि म आफ्नो डिएक्सन जर्नीलाई अलिकति तपाईँको सामु राख्न चाहन्छु। आजभन्दा लगभग 21-22 वर्ष अगाडि होला, अघि हाम्रो एकजना बुद्धि सरले भन्दै हुनुहुन्थ्यो 22 वर्ष अगाडि, सायद मलाई लाग्छ उहाँ पनि 2002-3तिरको यात्रा होला मलेसियातिरको होइन। म पनि 2003मा मलेसियामा एउटा कुली काम गर्नलाई गएको थिएँ। अनि त्यसै क्रममा डिएक्सन मैले 2006मा भेटेको थिएँ। 2006मा डिएक्सन भेटेको थिएँ र 2006को अगस्त 18 तारिकको दिन म डिएक्सनमा जोइन भएको थिएँ। आज लगभग 19 वर्षको दौरान छ मेरो डिएक्सनमा। र अहिले मेरो पद भन्दाखेरि क्राउन डायमन्ड हो, तपाईँहरूले सुनिसक्नु भएको छ। क्राउन डायमन्ड भनेको डिएक्सनको सिस्टममा अथवा डिएक्सनको एचिभरको लेभलमा एकदम बिचको ऱ्याङ्क हो है। त्यहाँदेखि माथि जतिवटा डायमन्ड पुग्नुपर्छ त्योभन्दा तल त्यतिवटा डायमन्ड पार गरेर बिचको लेभलमा हो। अझै पनि धेरै यात्रा बाँकी छ। र अहिले मेरो ग्रुपमा मेरो डिस्ट्रिब्युटर, मेरो बिजनेस पार्टनरहरू 2,80,000 पुगेको छ, जसमध्ये तपाईँहरू सबै इन्क्लुड हुनुहुन्छ। र मेरो अहिले 160 देशहरूमा मेरो बिजनेस अथवा मेरो बिजनेस पार्टनरहरू हुनुहुन्छ। जुन देशमा म गएको पनि छैन, जुन देशको नाम कतिपटक उच्चारण गर्न पनि गाह्रो हुन्छ, तर सिस्टमले त्यो देशहरूमा पनि मेरो बिजनेस पार्टनरहरू बनाइदिनु भएको छ। यो एकदमै हाम्रो निम्ति डिएक्सन यति सही छ कि यति हामी डिएक्सनलाई यति सही तरिकाले डिएक्सनले हाम्रो जीवनलाई परिवर्तन गरिदिन्छ। वास्तवमा भन्यो भने मेरो योग्यता भनेको एकदमै न्यून छ। डिएक्सन सिस्टममा, डिएक्सनको प्लेटफर्ममा तपाईँको योग्यता हेर्दैन, तपाईँको क्षमता हेर्दैन, होइन, तपाईँको विकनेस हेर्दैन, तपाईँको होइन गुडनेस हेर्दैन, मात्रै डिएक्सनले हेर्ने भनेको तपाईँ 18 वर्ष पुगेको मान्छे हुनु पर्यो र तपाईँसँग नागरिकता हुनु पर्यो। र यति भएपछि तपाईँको निम्ति डिएक्सनको निम्ति ढोका खुल्ला भयो। अब त्यसमा तपाईँ कतिको तपाईँले आफूलाई पर्फेक्ट गर्न सक्नुहुन्छ, कसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, त्यो आफूमा निर्भर हुने कुरा हो। अघि हाम्रो बुद्धि सरले भन्दै हुनुहुन्थ्यो, 22 वर्ष अगाडि उहाँले डिएक्सन पाउनुभएको र पनि स्टार रुबी नै छु भन्नुभयो। त्यस्तै 6 महिना अगाडि मात्रै डिएक्सन जोइन हुनेहरूले पनि अहिले डायमन्ड पद एचिभ गरिसकेको हुन्छ। त्यसैले डिएक्सनमा समयले कुनै फरक, कुनै महत्त्व राख्दैन। तपाईँ अगाडि हुनुभयो, पछाडि हुनुभयो, यसले कुनै महत्त्व राख्दैन। मात्रै हामीले आफ्नो निरन्तरता दिन सक्नुपर्छ, आफ्नो धैर्यतालाई हामीले कायम राख्न सक्नुपर्छ, आफ्नो इमान्दारितालाई हामीले बचाइराख्नुपर्छ।
डिएक्सन कम्पनीको एकदमै ठुलो यसको राज भनेको यसको नाममा लुकेको छ। हामीले हेर्दाखेरि डिएक्सएन लेखेको छ, त्यसमा ए र ई लुकेको छ। डिएक्सनको पुरा नाम डाक्सेन हो, DAXEN डाक्सेन, तर हामीले DXN मात्रै लेखेको छौँ, देख्छौँ। डाक्सेनको अर्थ चाहिँ चाइनिज भाषामा के हुन्छ भने डिए डाले तपाईँलाई इमान्दारिता भन्ने जनाउँछ भने XENले सेनले तपाईँको विश्वसनीयता भन्ने जनाउँछ चाइनिज भाषामा। डाक्सेन कम्पनी चाहिँ यस्तो एउटा विश्वसनीयता र इमान्दारितामा अडेको छ, एकदमै सिम्पलनेसमा अडेको छ। यो कम्पनीमा कुनै पनि त्यस्ता ठुला हाइफाईहरू हुँदैन। यो कम्पनीले कसैले पनि, यो कम्पनीको लिडरहरू हेर्नुहुन्छ, म त यो कम्पनीको फाउन्डरलाई हेरेर अजिब हुन्छु कतिचोटि। यदि तपाईँले डिएक्सनको टी सर्ट लगाएर कतै बाटोमा हिँडिराख्नु भएको छ भने डिएक्सनको फाउन्डरले तपाईँलाई देख्नुभयो भने त्यो मान्छे जस्तोसुकै अवस्थामा होस् तल ओर्लेर तपाईँसँग हात मिलाउँछ, फोटो खिच्छ। त्यो हो डिएक्सन फाउन्डर डाक्टर लिम स्युजिन यति सिम्पलनेस हुनुहुन्छ होइन। म मलेसियामा हुँदाखेरि कतिचोटि हामी मलेसिया र सिङ्गापुर बोर्डर छ होइन, त्यहाँ मजाले पार गर्न सकिन्छ, क्रस गर्न सकिन्छ। हामी नेपालीलाई विशेष गरी पासपोर्ट देखायो भने हामी त्यो बोर्डर क्रस गर्दाखेरि कतिचोटि डाक्टर लिमलाई हामीले बसमा हिँडेको पनि भेटेको छौँ। यस्तो कम्पनीको त्यति ठुलो फाउन्डर मान्छे जसको आफ्नै प्राइभेट जेट छ, उहाँलाई कुनै चिजको कमी थिएन, तर उहाँ चाहिँ यसरी एउटा सिम्पल मान्छे जस्तो भएर हिँड्न चाहनुहुन्छ। र उहाँले डिएक्सनको मेम्बरहरूलाई, डिस्ट्रिब्युटरलाई यति प्रेम गर्नुहुन्छ, यति आदर गर्नुहुन्छ, यति रेस्पेक्ट गर्नुहुन्छ, यति इज्जत दिनुहुन्छ। यो हो डिएक्सनको ब्युटी। त्यसैले डिएक्सनमा जबसम्म तपाईँ इमान्दार रहन सक्नुहुन्न, तपाईँलाई डिएक्सनले पनि तपाईँलाई चिन्न सक्दैन। तर जब तपाईँ डिएक्सनमा इमान्दार रहनुहुन्छ, तपाईँले हरेक कुरामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले प्रिय मित्रहरू, आज हामी डिएक्सनको यस्तो प्लेटफर्म हामीले पाएका छौँ, यसको वान वर्ल्ड वान मार्केटको कन्सेप्टमा हामी छौँ। हाम्रो अघि नै हाम्रो सरले हामीलाई वान वर्ल्ड वान मार्केटको कन्सेप्ट बुझाउनु भयो, एउटै संसार एउटै बजार, अनि one dragon concept बुझाउनु भयो, जसको सम्पूर्ण कुराहरू कम्पनीमा आधारित हुन्छ, कम्पनीमा निर्धारित हुन्छ। त्यसैले डिएक्सन आफैमा एउटा पर्फेक्ट कम्पनी हो। यसको सिस्टम नम्बर वान छ, यसको प्रोडक्ट नम्बर वान छ, कम्पनी आफैमा यसको बेस नम्बर वान छ। त्यसैले डिएक्सन कम्पनी अघि नै हाम्रो एकजना मित्रले भन्नुभएको थियो, हामी अरू कम्पनीसँग तुलनै गर्न सक्दैनौँ कि अरू कम्पनीसँग हामीले डिएक्सनलाई तुलना गर्नु भनेको अथवा हामी डिएक्सनमा आएर अरू कम्पनीहरूको नाम लिनु भनेको, डिएक्सनको मिटिङमा आएर अरू कम्पनीको नाम लिनु भनेको हामी त्योसँग डराएर हामीले ब्याकफाइट गरिराखेको छौँ भन्ने हुन्छ। त्यसैले डिएक्सन कम्पनीमा एबिसी कुनै कम्पनीको नाम लिनु जरुरी छैन, किनकि डिएक्सन आफैमा एउटा ब्रान्ड हो। ब्रान्डलाई कुनै पनि अरू सानोतिनो कम्पनीहरूसँग तुलना गर्न सकिन्न। त्यसैले मित्रहरू, हामीले डिएक्सनको प्रोडक्टको बारेमा धेरै सुनिसकेका छौँ, धेरै बुझेका छौँ होइन। विभिन्न प्रोडक्टहरू छ। डिएक्सन कम्पनीले उत्पादन गर्ने प्रोडक्टहरू हामी हाम्रो मित्र राष्ट्र भारतमा हेर्ने भने यहाँ लगभग लगभग 150 भन्दा बढी प्रोडक्टहरू त्यहाँनिर उत्पादन हुन्छ। मलेसियामा हेर्ने भने मलेसियामा पनि लगभग लगभग 200को हाराहारीमा त्यहाँनिर प्रोडक्टहरू उत्पादन हुन्छ। तर नेपालमा हामीसँग अहिले 32वटा प्रोडक्ट मात्रै एभाइलेबल छ। हामी विश्वस्त छौँ, हामी आशा गर्छौँ, किनभने नेपालमा पनि फ्याक्ट्री बनिसकेको छ। अब नेपालमा पनि लोकल प्रोडक्टहरू होइन, विशेष गरी नेपालकै जडीबुटीहरूबाट उत्पादन हुने धेरै प्रोडक्टहरू बन्ने छ अबको केही वर्षभित्रमा। तर अहिले हालसालै अहिले कफीहरू चाहिँ यहाँनिर उत्पादन हुन सुरु भइसकेको छ। यो डिसेम्बर महिनाभित्र अथवा जनवरी महिना लाग्नुभन्दा अगाडि नै लगभग 5-6वटा प्रोडक्टहरू नेपालमै बनेको त नभनौँ, तर नेपालमै प्याकिङ भएको, जसलाई मेड इन नेपाल पनि भन्न सकिन्छ, नेपालमै प्याकिङ गरेको प्रोडक्टहरू लगभग 7-8वटा अब यो डिसेम्बर महिनाभित्रै आउँदैछ। त्यसैले हामी धेरै आशावादी छौँ नेपालमा डिएक्सन। तपाईँले अघि नै हामीले एउटा घटना सुन्यौँ होइन, उहाँ बित्नुभयो, एक्सपायर हुनुभयो, उहाँको आइडी उहाँको छोरीको नाममा ट्रान्सफर भयो र उहाँको आइडी छोरीले काम गरिराखेको छ। त्यसैले डिएक्सनमा हामी एउटा आशा के देख्न सक्छौँ भने, अथवा डिएक्सन हाम्रो के हो भने, डिएक्सन हाम्रो फ्युचरको निम्ति, हाम्रो भविष्यको निम्ति अथवा हाम्रो आउने पुस्ताहरूको निम्ति पनि यो एउटा राम्रो सिस्टम र राम्रो माध्यम बन्नेछ भन्ने हामीले पुरा विश्वास लिएका छौँ। त्यसैले मित्रहरू, हामीसँग समय धेरै अगाडि गइसकेको छ होइन, हामी त्यसै पनि ढिलो भइसकेका छौँ, कतिपयलाई टाढा जानुपर्ने पनि होला। हतार नगरिकन मैले आजको मेरो सेसनमा अथवा मेरो टपिकमा म जान चाहन्छु। मैले अघि नै भने हामीले प्रोडक्टहरूको बारेमा धेरै सुन्यौँ र यो प्रोडक्ट वास्तवमा के हो र यसको ज्ञानोथेरापी भन्छ, यो चाहिँ प्रयोग गर्ने सिस्टम कस्तो हुन्छ भन्ने कुरालाई म अलिकति तपाईँहरूको बिचमा राख्न चाहन्छु। कृपया यसलाई सेयर गरिदिनु होला। ज्ञानोधर्म वेलनेस है, नेक्स्ट गरिदिनुहोस्। हामीले यहाँनिर के देखिराखेका छौँ भने, हामी ज्ञानोधर्म भन्ने बित्तिकै ज्ञानो प्लस धर्म दुईवटा शब्द त्यहाँनिर छ।